आजबाट स्वस्थानी व्रत कथा सुरु, सालिनदीमा भीडभाड। हिन्दू धार्मिक मान्यता अनुसार पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म विशेष गरी नारीहरूले सुख शान्तिको कामना गर्दै लिने एक महिने श्री स्वस्थानीको व्रत कथा आजबाट प्रारम्भ भएको छ। 29 गते पौष शुक्ल पूर्णिमाबाट प्रारम्भ भई माघ 30 गते पूर्णिमाकै दिन समापन हुने व्रत आज बिहान स्नान गरी प्रारम्भ गरिएको छ। यस क्रममा काठमाडौँ नजिकको सालिनदीमा स्नान गर्ने र कथा सुन्नेको वर्षेनी भिड लाग्ने गरेको छ र यो वर्ष पनि उस्तै भिड छ। यस अवधिभर श्री स्वस्थानीको व्रत लिनाले वा कथा सुन्नाले सत्यको बाटोमा निरन्तर अगाडि बढ्ने प्रेरणा मिल्नुको साथै धर्मको पालन र भक्ति मार्गमा मनलाई लैजान सकिन्छ भन्ने धार्मिक मान्यता छ। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव पति पाऊँ भनी श्री स्वस्थानी माताको व्रत गरिएको र महादेव पति पाएकोले वर माग्ने हिसाबले यो व्रतको प्रारम्भ भएको देखिन्छ। हिजो आज विवाहित तथा अविवाहित महिलाहरूले दीर्घायु, सुस्वास्थ्य, परिवारको प्रगति, आफ्नो घरमा सुख शान्ति कायम होस् तथा आफ्नो मनोकामना, पढाइ, स्वास्थ्य तथा राम्रो नोकरीको अभिलाषा राख्दै व्रत बस्ने गरेको पाइन्छ।